हेलो टाँसीतिर फ्याबुलो my YouTube channel Sherpa Jojo भ्लगमा हजुरहरूलाई नयाँ नयाँ स्वागत छ। आज चाहिँ दिन जाडो छ, भर्खर खानासाना खाएर 2 घन्टा जस्तो सुतेर उठेको। हामी तिनजना चाहिँ कहाँ जाँदैछौँ भने उहाँ एकजना नानी छ, ऊ नानी त 11 तारिक जान्छ उता। अन्त यता मेरो मिसेस छ, मिसेस चाहिँ पन्जा लगाएर हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ हामी चाहिँ अस्ति तपाईँहरूलाई भनेको थिएँ म देखाउँछु के अरे उसको के अरे फुलको मोल चाहिँ, अब जङ्गली मोल चाहिँ उखाल्नु जाँदैछु हामी चाहिँ, ए खोज्नु जाँदैछु। हेर्नुहोस् आउनुहोस्। यहाँ चाहिँ मेरो घर माथि छ नि, यहाँ घरदेखि मुनिपट्टि। हामी तिनजना चाहिँ अल्छी लाग्यो, आज त भ्लग पनि के बनाउनु भनेर सोचिरहेको थिएँ। अन्त जाउँ न उयो गर्नु, जाडोमा तातो पनि हुन्छ भनेर चाहिँ हामी तिनजना चाहिँ बोरा बोकेर चाहिँ जङ्गली मोल खोज्नु जाँदैछु। कहाँ जाँदैछु जङ्गली मोल खोज्नु भने चाहिँ हामी चाहिँ घर छेउमै जाँदैछु। तपाईँहरूलाई फेरि बाद उयो देखाउने छु। अब ओह्रालो जाँदैछु हामी, हेर्नुहोस् है। यहाँ जङ्गलमा जाँदैछु हामी तिनजना चाहिँ। अन्त यहाँ तपाईँहरूलाई चाहिँ केरा देखाउँदैछु। यो चाहिँ घर केरा हो। यो चाहिँ अस्ति मैले टेको दिइरहेको, यो केरालाई चाहिँ टेको दिनुपर्छ साथीहरू। यो केरा चाहिँ पहिला हामी सानो सानो हुँदादेखि नै उयो तलदेखि नै थियो, प्रायः वन केरा, यताको चाहिँ वन केरा हो। त यो चाहिँ घर केरा 8-9 बोट छ। यसपालि फलेको रहेछ, अब पाक्नु आँट्यो साथीहरू। घर केरा हेर्नुहोस् है, यो पाक्नु आँट्यो। तपाईँहरूलाई लगेर जाँदैछु। मिसेसहरू गइसक्यो। यताको तपाईँ मेरो गाउँ एरियाको दृश्य चाहिँ यस्तो छ। आज जाडो छ। हामी चाहिँ खानासाना खाएर म चाहिँ एकछिन आराम गरेर चाहिँ अन्त हामी चाहिँ यहाँ जङ्गली मोल सोध्नु गएको फुलको लागि। जाडो पनि निकै जाडो छ। हजुरहरूलाई म देखाउने छु जङ्गली मोल चाहिँ कहाँबाट निकाल्छ भनेर सोध्नुहुन्छ होला। हजुरहरूलाई पनि चाहियो ओऱ्यो भने चाहिँ म आइडिया सिकाउने छु। हजुरहरूकोमा पुऱ्याउनु भन्नु चाहिँ म सक्दिनँ होला, कारण हजुरहरू कहाँ कहाँ छरेर बसेको हुन्छ। जङ्गली मोल चाहिँ मलाई पनि त्यति याद थिएन। अस्ति मिसेसले भन्नुहुँदै थियो उयसमा अचार के अरे बनाउनुपर्छ यसो यसो भन्दै थियो। कहाँ गर्ने हो? ऊ हाम्रो नानी चाहिँ ऊ लजाएर लजाएर यो चाहिँ 11 तारिक त going to the Kurseong Saint Joseph School जान्छ क्लास 9मा यसपालि। बाबु यता हेर, यता हेर न, के छ लजाएको। हाम्रो नानीले चाहिँ एकजनालाई पुरा मिस गर्छ, नाम चाहिँ भन्दिनँ भन्दिनँ। ऊ मेरो मिसेस चाहिँ थाल्यो स्टार्ट गर्नु जङ्गली मोल उयो गरेर। ऊ हाम्रो नानीले चाहिँ एकजनालाई पुरा मिस गर्छ है साथीहरू। म बादमा भन्ने छु त्यो मान्छेसँग भेटेपछि चाहिँ। त्यो मान्छे पनि युट्युबरै जस्तो पनि लाग्यो हो नानी? हो। ऊ हाँस्दैछ। ल सघाइदेऊ न नानी, आउनु। यो छ गर मोल यहाँ हेर। ए यही त हो यी जङ्गली मोल। साथीहरू यी जङ्गली मोल हेर्नुहोस् त है। अब यहाँ जम्मा गरिदिँदैछु। यहाँ छेमा छोरीले चाहिँ ऊ छेमा छोरीले उयो गर्दैछ। अस्ति त पुरा थियो यहाँ सब सोतो सोर्ने मान्छेहरू आएछ, त्यो भएर सबै साथीहरू गर्दैछ। ऊ कान्छीले पनि ए हेर्दैन, लजाएर केही छैन यो त फेरि। ऊ माथिल्लोपट्टि हिँड न। यो हामीसँग साथीहरू यो कुकुर पनि आएछ, यो बिमार छ, यसलाई चाहिँ भोलि हस्पिटल लाने। यो हेर्नुहोस् नि, अस्ति दबाई गऱ्यो ट्याक्कै भएन, यो माया लाग्छ। अब यसको चाहिँ अपरेसन छ भोलि चाहिँ, ट्युमरको अपरेसन छ यसको चाहिँ भोलि। यसलाई चाहिँ भोलि चाहिँ दार्जिलिङ लगेर अपरेसन गर्छ यसलाई चाहिँ भोलि अपरेसन। छोडिदेऊ न अब कुकुरलाई बित्थामा। अगाडि अगाडि चाहिँ हामीसँग आउँछ यो कुकुर पनि, घरको प्यारो डगी हो। अब भोलि चाहिँ यसको ट्युमरको अपरेसन छ। ऊ दुईजना आउँदैछ। ल छिटो छिटो ल आउनु छिटो। ऊ माथि छ। दाउरा छोडिदेऊ न, दाउरा त घरमा राखेकै छ। लोभ गरिरहन्छ, बोला न उनीहरूलाई। अब ऊ यहाँ खोज्नुपर्छ। आज चाहिँ दिन पनि चिसो छ हेर्नुहोस्, जाडो छ आज चाहिँ। जङ्गली मोल खोज्नु आएको, अस्ति त पुरा थियो। ऊ छेमा छोरी चाहिँ कराइबस्छ ऊ दुईजना ऊ ए चलिबस्छ हेर्नु त ऊ साथीहरू। अब छोरी चाहिँ जान्छ, यो चाहिँ दाजुको छोरी, यिनीहरू दुईजना पुरै मिल्छ। ऊ हाँस्दैछ ऊ दुईजना चाहिँ। अब भेट्छ है दुईजनाले चाहिँ। अब सुहाना फेरि के बिना हाँसेको फेरि। यो चाहिँ 11 तारिक जान्छ खरसाङ, यसको सक्यो अब 2 महिनाको अब चाहिँ होस्टेलमा यो चाहिँ सेन्ट जोसेफ पढ्छ क्लास 9मा। कहाँ हिर्काएर युट्युबमा पनि हिर्काएर भिडियोमा अन्त हाँसी बस्छ तिमीहरू। अन्त ऊ हाम्रो चारजना परिवार, ऊ तल एकजना ऊ कुकुर चाहिँ त्यहाँ डुल्दैछ, ऊ दुईजना चाहिँ ऊ। औ ल यहाँ रहेछ साथी हो यो जङ्गली मल चाहिँ। ए यो कटुस र चिलाउनेको राम्रो हुन्छ यो फुलको लागि। अझै फुल चाहिँ ल्याइदिइरहेको छु। अब चलेको हेर्नु नि दुईजना फेरि के पनि चल्यो। लु छिटो गर्नु नि, चलिबस्छ भर्खर लाग्छ। यहाँ तपाईँहरूले देख्नु भएको चाहिँ यो चाहिँ बनकेरा हो। यसको चाहिँ उयो के राम्रो हुँदैन त्यो के अरे केरा चाहिँ दाना हुन्छ भित्र गोजी। त्यो घर केरा तपाईँहरूलाई अघि देखाएँ। आज चाहिँ कुन चाहिँ भिडियो हालौँ भनेर सोचेको थिएँ। आज चाहिँ घरमै बसेँ साथीहरू, त्यो भएर चाहिँ टाढोको भिडियो हाल्नु सकिनँ। तपाईँहरूलाई फेरि नेक्स्टमा त म टाढोको भिडियो हाल्नेछु। यो चाहिँ कटुस, यो चिलाउने बोटहरू हो। चिलाउने र कटुस राम्रो हुन्छ। ऊ छेमा छोरीले उयो गर्दैछ, यहाँ हाल्दैछ उयो। ल मोल मोल। अब जङ्गलमा त अब जङ्गल जनावरहरूले टट्टीहरू गर्छ, त्यो गनाउँछ नि त। त्यही स्ट्यान्डर्ड नहुइरहने भित्तामा फुल रोप्नु त्यही हो। हो भित्तामा डगी डगी आइज आइज भाइ आइज। रुखको फेदमा हुन्छ साथीहरू। यो त तपाईँको यो जुन यो चिलाउने यो कटुसको फेदमा चाहिँ यसरी हुन्छ जङ्गली मल चाहिँ। ल छिटो छिटो छिटो, ल ल ल ल ल ल ल यो सुहाना हालिहाल। ल अहिले जानुपर्छ फेरि साथीहरू, म त तिनचुले जानुपर्छ फेरि। ओ दाजुको नानी ल्याउनु लागि जानुपर्छ। दार्जिलिङबाट गाडी नपाएर तिनचुलेसम्म आउँदैछ अरे लास्ट बसमा भन्दैछ साथीहरू। यो म खोज्नु पनि सघाउनुपर्छ यिनीहरूलाई। यो छेमा छोरी चाहिँ एउटा चाहिँ पन्जा लगाएर स्टाइल जस्तो लाग्दैछ, एउटा चाहिँ ऊ हुँदैन यो लौरो बोकेर यो महात्मा गान्धी हुँदैछ यो पनि। यो ए महात्मा गान्धी हो त, लौरो बोकेर काम चाहिँ गर्दैन। दुईवटा हात ल्याएर दुईवटा हात भगवान्ले दिएको दुईवटा हात के हो त्यो उयो गरेको जस्तो हालेको जान्दैन पनि। म त उरुले हेर्दा ऊ कस्तो दामी गर्दैछ। पन्जा ल्याउनु पर्दैन क्या, हाँसिरहेको केही बिना हाँसेको हाँसेको। त्यो नाम हाँसी माया राखिदिन्छु ल अब चाहिँ म। अब यो मल चाहिँ लगेर अस्तिको पनि थाक्छ साथी हो। बादमा तपाईँहरूलाई फुल रोपेर देखाउने छु। अहिले दिन पनि चिसो छ, विन्टर सिजन त्यही हो। जङ्गल चाहिँ यहाँ उयो ठुलै जङ्गल छ, हेर्नुहोस्। हवस् त साथी हो, अब चाहिँ म चाहिँ यो बोक्नुपर्छ, फेरि बोकेर जानुपर्छ घरमा। घर चाहिँ माथिल्लोपट्टि हो। अन्त आजको भिडियो चाहिँ हाम्रो चाहिँ भिलेज लाइफको कस्तो लाग्यो तपाईँहरूलाई? भिलेज लाइफमा यस्तो हुन्छ, घरि बारी खेतीमा, घरि ऊ के अरे यो जङ्गली मल जाउँ न साथी भनेर चाहिँ आएको यिनीहरूसँग उयो गरेर यिनीहरू त चलेको चलेको छेमा छोरी। अन्त तपाईँहरूलाई के कसो लाग्यो भिलेज लाइफमा? राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ नयाँ भिडियो फेरि सेयर ल्याएर आउनेछु। आजलाई बिदा पाउँ, बाई बाई। ल बाई बाई गरिदेऊ। ऊ हाँसीमा बाई बाई गरिदेऊ।